45-50% अझै काम बाँकी छ।
कति स्पिडसम्म गुड्छ यो गाडी चाहिँ?
हामीले हाइवेमा गुडाउँदाखेरि 75-80को स्पिडमा हामीले यहाँ हेर्न मिल्छ।
80 किलोमिटर पर आवरको दरले चाहिँ यसलाई कुदाउनु मिल्छ।
हजुर हजुर, स्पिड। मेरो नाउँ चाहिँ पूर्णबहादुर आलेमगर हो, जन्मस्थान तनहुँ हो।
हजुर
तनहुँको चोक चिसापानी भानु नगरपालिका वडा नम्बर 10 पर्छ है।
हजुर
र हालको बसाइ काठमाडौँ कप्पन
हजुर, यसलाई के भनिन्छ दाइ हजुरले?
वडा नम्बर 12मा स्थित म बसोबास गर्छु।
हजुर हजुर, हजुरले आफैले बनाउनु भयो भने त यो
हजुर, आफैले बनाएको यो मेरो।
नेपालमै उकालोमा पनि मजाले तान्ने, चारजना बोकेर।
हजुर, यो हजुर उकालो। हजुर
अब योलाई अलिकति परिमार्जित गर्दै हुनुहुन्छ। अब खर्चको कुरा पनि आउँछ, कति खर्च लाग्दो रहेछ यति बनाउनलाई?
हजुर हजुर, लगभग राम्रोसँग चाहिँ यसलाई चाहिँ बनाउँदा हाम्रो
भनेपछि इन्जिन चाहिँ कस्तो हुन्छ यसको इन्जिन? विशेष गरी
सबै यसैमा छ। हजुर हजुर, त्यसैमा छ।
इन्जिनै त्यति सानोमै हो?
हजुर, त्यसमा छ।
त्यो चाहिँ कहाँ बनाउनु भयो, कहाँबाट ल्याउनु भयो चाहिँ?
यो मैले मार्केटबाटै लिएको। यो चाहिँ मैले ब्याट्री राखेको छु र थ्रोटल राखेको छु, अनि यसको कन्ट्रोलर सिस्टमहरू हुन्छ स्पिड घट बढ गर्नको लागि, र त्यो राखिएको छ।
हजुर, ब्रेक चाहिँ खुट्टामा छैन यसको?
अनि ब्रेक खुट्टामा पनि छ, खुट्टामा पनि छ।
त्यो चाहिँ हो खुट्टाको ब्रेक।
हजुर हजुर, नेपालमै चाहिँ सस्तो मूल्यमा चाहिँ अब हाम्रै नेपाल र नेपालीहरूको
लाई
लागि मैले समय पुग्यो भने सस्तो रूपमा मैले हाम्रो नेपाल सरकारसम्म चाहिँ मैले स्वीकृति लिएर चाहिँ मैले यो कामहरू चाहिँ निर्माण गर्ने।
गाडी बनाएर चाहिँ बेच्ने सोचमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर, सस्तो सहुलियत रूपमा चाहिँ बनाइदिने।
मेरो कोही छैन, छैन,
कोठा छ कि नै? कोठा छैन।
छैन।
लिनुहोस् है, तपाईँलाई के दिनुहुन्छ?
हस्,
के भन्नुहुन्छ त दाइ?
अब म यसैले अलिक दिन बाँच्छु।
हजुर
अब अहिले भनेको पहिला भाँडा मोल्थेँ होटेल लाइनमा भने अहिले छैन मेरो।
हजुर
अहिले काम गर्ने मेरो ठाउँ छैन।
हजुर
जेमी खोज्न गएँ, यहाँ पनि खोजेँ, भेटिनँ।
हजुर।
मैले काम गरेर खान्छु भन्ने लाग्छ, माग्नुभन्दा मैले डोको इँटा बोकेर खान्छु, तर नभेट्दा मैले त हजुरहरूलाई एउटा आशले मागेँ, उपर देखेँ तर माग्न सकिनँ। यहाँ आएँ, हजुरहरूको छेउमा मागेँ मैले, हजुरहरूले दिनुभयो, 2-3 दिन बाँच्छु म।
आदरणीय दर्शकबिन नमस्कार। तपाईँहरूले नेपालमै मोटरसाइकल बनाएको भन्ने त देख्नुभएको होला, सुन्नुभएको होला, तर नेपालमै अहिले एकजना युवा वैज्ञानिकले गाडी बनाएको छ, त्यसलाई ट्राइसाइकल भन्नुभएको छ। हामी उही युवासँग विशेष कुराकानी गर्दैछौँ। दाइ, यहाँलाई स्वागत छ।
हजुर, सर्वप्रथम दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु सम्पूर्णमा।
हजुरको परिचय भन्नुहोस्।
र मेरो नाम चाहिँ खास भन्दाखेरि पूर्णबहादुर आलेमगर हो र मेरो जन्मस्थान चाहिँ तनहुँको चोक चिसापानी भानु नगरपालिका वडा नम्बर 10मा पर्छ र हाल आएर बसोबास मेरो काठमाडौँको कप्पन वडा नम्बर 12मा चाहिँ म बसोबास गर्छु।
भनेपछि मोटरसाइकलहरू त जुन नेपालमा बनिसकेका छ, तर काठमाडौँमा चाहिँ गाडी जस्तो सवारी साधन चाहिँ कसैले पनि बनाउनु भएको छैन। यो सोच चाहिँ कसरी आयो, के भन्छ यसलाई चाहिँ?
हजुर, अहिले भर्खर यो बनाएको, खासै यसको नामहरू चाहिँ मैले दिएको छैन, मैले ट्राइसाइकल नै दिएको थिएँ। मैले यस्तै यस्तै मसिनो 15 केजी 20 केजीदेखिको मैले अरू अरू ट्राइसाइकलहरू पनि बनाएँ र अनि युट्युब मिडियाहरूमा पनि देख्नुभएको पनि थियो होला होइन। वास्तवमा भन्दाखेरि मलाई चाहिँ यो बनाउन आफ्नै भित्री दिमागदेखि नै सोच पनि आएर मैले काठमाडौँमा बसेको 15-20 वर्षको हाराहारीमा मैले धेरै किसिमको चाहिँ सवारी साधनहरू पनि देखेँ र देखेपछि हुन त यस्तो यस्तो नयाँ नयाँ डिजाइनहरू त पछि आउन थालेको काठमाडौँमा धेरै समय पनि भएको छैन र मैले त्यसरी नै भर्खरै चाहिँ आउन सुरु हुँदाहुँदै मैले पनि यस्तो किसिमले चाहिँ म बनाउँछु, तीन पाङ्ग्रेमा चाहिँ बनाउँछु र बनाएर चाहिँ म आफू चढेर हिँड्छु, हेर्छु र कतिको सक्सेस हुन्छ भनेर चाहिँ मैले बनाएँ। बनाएर पनि चढेर पनि हिँडेँ, सक्सेस पूर्ण नै भयो होइन, सक्सेस भयो।
हजुर।
र पछि पछि यस्तै तीन पाङ्ग्रेहरूमा मैले बनाएपछि टेम्पो सिस्टमको इलेक्ट्रिक र इको फ्रेन्डली सिस्टमहरू होइन, पछि पछि मार्केटमा पनि उत्पादन भयो। र मैले चाहिँ यो आफ्नै हिसाबले चाहिँ अलिकति मार्केटमा पछि आएको भन्दा चाहिँ अलिकति यसचोटि चाहिँ मैले यो फरक किसिमले नै चाहिँ बनाएको छु मेरो यो ट्राइसाइकल। अहिलेलाई चाहिँ यसलाई मैले ट्राइसाइकल नै राखिदिएको छु। र यसको छत चाहिँ मैले वास्तवमा किन राखिएको भने यो बर्खाको लागि पनि अफिस जान आउनको लागि सजिलो होस् भनेर चाहिँ मैले चाहिँ यो पानीबाट रुच्नबाट बच्नको लागि चाहिँ मैले यो छतको स्थापना पनि गरेँ मैले।
भनेपछि यो पूर्ण भएको छैन होइन अझै?
छैन, अझै 45-50% अझै काम बाँकी छ।
कति स्पिडसम्म गुड्छ यो गाडी चाहिँ?
हामीले हाइवेमा गुडाउँदाखेरि 75-80को स्पिडमा हामीले यहाँ हेर्न मिल्छ।
80 किलोमिटर पर आवरको दरले चाहिँ यो यसलाई कुदाउनु मिल्छ
हजुर हजुर, स्पिड किलोमिटर चाहिँ, हजुर किलोमिटर चाहिँ अब ब्याट्री अलिकति हेभी नै राखेको कारणले हाइवेमा चाहिँ चलाउँदाखेरि 80 पनि माथि नै जान्छ।
स्पिड? हजुर, 80-90 नै जान्छ।
हजुर,
यसमा ब्याट्री मात्रै छ कि अर्को त्यो पेट्रोलबाट पनि चल्छ यो? पेट्रोल डिजेल
छैन, पेट्रोलहरू राखेको छैन, अब पछि हाइब्रिड गराउने भन्ने चाहिँ राखेको छु।
इलेक्ट्रिक गाडी हो त्यसो भने,
हजुर, अहिले चाहिँ इलेक्ट्रिक आयो नि, इको फ्रेन्डली भनौँ न होइन, सब सिस्टमहरू राखेर चाहिँ बनाएको
इको फ्रेन्डली। निकै रमाइलो खालको बनाउनु भएको रहेछ।
अहिले इलेक्ट्रिक। हजुर
हामी पनि अघि चढ्यौँ, निकै चारजना बोक्न सक्ने क्षमता भएको यो हेभी नै छ होइन। यो बोक्नको लागि पनि यो क्षमता कतिजनासम्म बोक्न सक्दो रहेछ? हामी चारजना बस्यौँ अघि।
हजुर, अहिले चाहिँ चारजनाको लागि मात्रै चाहिँ चालकसहित चारजनासम्म बस्यौँ पनि। अघि हामी बसेरै होइन चलाएरै आएको हो, यहाँहरूले देख्नुभयो होला होइन।
हजुर,
म चारजनै चालकसहित, म आफै चालकसहित होइन चारजना चाहिँ बसेर चाहिँ आएको।
भनेपछि यो बनाउन कति समय लाग्यो, के के सामान छ यसमा चाहिँ?
यसमा त्यही ब्याट्री छ अनि मोटरहरू छ, थ्रोटल सिस्टम दुई साइडमा छ र हजुर हजुर एक्सिलेटर हो, दुवै हो।
दुवै नै एक्सिलेटर हो? दुवै एक्सिलेटर भन्नाले कस्तो खालको हो यो?
हजुर, कस्तो भनियो, उकालोमा चाहिँ लोड लिन नसकेको, लोड लिएको बेलामा तान्न नसकेको अवस्थामा होइन दुईवटा, हजुर दुईवटा चाहिँ एक्सिलेटर युज गरेपछि सजिलै तान्छ।
दुइटै चाहिँ अनि सम्म ठाउँमा चाहिँ एक्सिलेटर दुईटा प्रयोग गर्नु परेन
हजुर, सिङ्गल, हजुर परेन, सिङ्गल हो।
भने जस्तै गजबको भयो त यो त।
हजुर
उकालोमा पनि मजाले तान्ने, चारजना बोकेर।
हजुर, उकालो, हजुर
अब योलाई अलिकति परिमार्जित गर्दै हुनुहुन्छ। अब खर्चको कुरा पनि आउँछ, कति खर्च लाग्दो रहेछ यति बनाउनलाई?
हजुर हजुर, लगभग राम्रोसँग चाहिँ यसलाई चाहिँ बनाउँदा हाम्रो नेपालमा त्यही 70-80 हजारसम्म भेट्छ।
80,000सम्म भेट्छ।
भेट्छ।
त्यसो भने त्यो म्याजिक भ्यानलाई चाहिँ यसले टक्कर दिने भयो होइन?
हजुर, भ्यानलाई त टक्कर दिन्छ अहिले, किनकि मोटर डबल छ नि त, डबल छ।
म्याजिक भ्यानलाई लगभग 5 लाखको हाराहारी पर्दो रहेछ मैले बुझेअनुसार, सम्भवतः होइन?
हजुर हजुर हजुर
तपाईँको त यो त तपाईँको 10 गुणा चाहिँ सस्तोमा आयो नि यो त होइन?
हजुर हजुर
धेरै सस्तोमा आयो त 80,000 कहाँ कहाँ चाहिँ 5 लाख।
हजुर
नेपालमै यसलाई बनाउने हो भने होइन?
हजुर हजुर, त्यतिमा चाहिँ हामीले म्यानेज गर्न सकिन्छ यतिको नर्मली रूपमा यति,
हजुर,
नत्र भने त यो पुरै राम्रैसँग बन्दोबस्त तरिकाले बनाउँदाखेरि त्यही 1,20-25 हजारसम्म भेट्छ कि मेरो गेस अनुमान।
1.20सम्म चाहिँ अत्याधुनिकै खालको चाहिँ बन्ने तपाईँले सोच्नुभयो।
हजुर, आफैले बनाउँदाखेरि। हजुर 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 हजुर
अहिले चाहिँ यो यतिमा चाहिँ 80,000 मात्रै प्रयोग गर्नुभएको छ होइन?
हजुर, 80,000 जति खर्च हुन्छ यति बनाउँदा।
अनि यो सामानहरू कहाँ कहाँबाट ल्याउनु भयो? यो सामानहरू पनि निकै राम्रो, खाल्टो खोल्टीमा पनि चलाउन मिल्दो रहेछ।
सजिलै, हजुर सजिलो र हिलोमा पनि, बर्खामा हिलोमा पनि फस्दैन,
हजुर।
सजिलै तान्छ। किनभने यो डबल मोटर भएको कारणले गर्दाखेरि सजिलै तान्छ हिलोमा पनि र फस्ने सम्भावनाहरू हुँदैन। त्यही खाल्टाखुल्टीमा चाहिँ पल्टिन्छ कि भन्ने सम्भावना हो, त्यति मात्रै हो, नत्र चाहिँ हिलोहरूमा फस्दैन, फसेको पनि छैन। काठमाडौँको बाटोहरू यहाँहरूलाई सबैलाई थाहा छँदैछ होला होइन।
खाल्टाखुल्टी हिलो होइन?
हजुर हजुर, बर्खाको बाटोहरू र राम्रोसँग निर्माण भएको पनि छैन। निर्माण गर्दा गर्दै कहिले बाढी आएर खोलाहरूले बगाइदिएको त्यस्तै त्यस्तै स्थितिहरू छ। त्यही भएर हजुर
भनेपछि निकै राम्रो मजाको तपाईँले यो ट्राइसाइकल म्याजिक भ्यान जस्तो बनाउनु भएको छ। यसमा चाहिँ हजुरको मात्रै खर्च छ कि अरू कसैले सहयोग गर्नुभएको छ यसमा?
छैन, मैले मेरो आफ्नै दुःखले चाहिँ मैले मेरो आफ्नै एक्लो लागत भनौँ न होइन, म आफैले चाहिँ खर्च गरेर चाहिँ यत्तिको बनाएको।
तपाईँले यो आफैले बनाउनु भयो, यो बाहेक तपाईँ के काम गर्नुहुन्छ खास?
खास त मैले भन्दाखेरि अहिले मैले नढाँटिकन भन्दाखेरि अब मेरो पहिला पहिला पनि मिडियामा म आएको कारणले मलाई सम्पूर्ण दर्शकवृन्दहरू अनि हाम्रो बाबा आमा, नेपाल दाजुभाइ दिदीबहिनीहरू सबै सम्पूर्णले चाहिँ मलाई विभिन्न किसिमको च्यानलहरूमा देख्नुभएको पनि छ होला है, हेरिसक्नुभयो पनि। र मेरो जबभन्दा चाहिँ मेरो नेपाल प्रहरीको प्राविधिक सेक्टर भोल्टेजमा हो, मैले पहिला पनि भनेको थिएँ। र म भोल्टेजमा नेपाल प्रहरीको नक्साल पुलिस हेडक्वार्टरभित्र चाहिँ म प्राविधिक सेक्टरमा म कार्यरत छु।
भनेपछि तपाईँ प्रहरीपट्टि पनि हुनुहुन्छ, तपाईँको प्रहरीमा पनि गर्ने काम यही हो कि अरू हुन्छ काम चाहिँ?
मेरो यस्तै अब साधारण यस्तै मेकानिकल र मेरो हिजोआजको जब भनेको चाहिँ त्यहाँभित्र पनि प्राविधिक सेक्टरभित्र बसेर मैले यस्तै सिस्टमहरू, मैले एन्टिनेटी सिस्टमहरू भनौँ न, प्रोग्रामिङ सिस्टमहरू, त्यो जलेको सिस्टमहरू चाहिँ मार्केटमा पाइएन भने म आफै बनाउँछु।
इलेक्ट्रिकपट्टि चाहिँ हो हजुर।
हजुर, पिसिबी बोर्ड ल्याएर चाहिँ म बनाउँछु। मेरो ल्याब छुट्टै छ भित्र र त्यो ल्याबमा चाहिँ म बसेर यस्तै यस्तै सामानहरू सिस्टमहरू बनाउँछु। अनि बिग्रेको जेनेरेटरको मोटरहरूलाई गियर सिस्टमहरू दाँतीहरू गएको त्यसमा चाहिँ बनाएर हाल्छु। पुरानोले काम दियो भने त्यसैलाई चाहिँ मैले त्यसलाई दाँतीको साइज मिलाएर हाल्छु, नत्र नयाँहरू पनि बनाउनु पऱ्यो होइन, र त्यसरी नै बनाउँछु। र हाम्रो म जस्तै अरू अरू पनि हाम्रो प्राविधिक टोलीहरू धेरै नै हुनुहुन्छ, उहाँ पनि होइन, उहाँहरूले पनि गर्नुहुन्छ मैले नभ्याएको खण्डमा। र उहाँहरूको आफ्आफ्नै कामहरू छुट्टा छुट्टै अनि मेरो आफ्नै छ होइन, त्यो सिस्टमले चाहिँ काम गरिन्छ।
भनेपछि
र अथवा परेको बेलामा अब हामी जतातिर पनि अब फिट छौँ भन्दाखेरि पनि हुन्छ। अब हजुर अलराउन्डर जस्तै जस्तै भनौँ न होइन, त्यो हिसाबले चाहिँ हामी चाहिँ एकदम मिलिजुली हाम्रो चाहिँ शाखा एकदम रमाइलो छ होइन, एकदम मिलिजुली होइन काम गर्छौँ हामी, त्यो सिस्टमको शाखा छ हाम्रो।
अलराउन्डर हुनुहुन्छ। भनेपछि नेपालमा चाहिँ जुन पेट्रोलबाट चाहिँ यो गाडीहरू टाइपको चाहिँ त्यो बनाएको चाहिँ हामीले काहीँ काहीँ देखेका थियौँ। यो इलेक्ट्रिकमा चाहिँ पहिलोचोटि तपाईँले बनाएको हो यो गाडी चाहिँ, तपाईँलाई त्यो भन्नमा केही धक छ कि छैन?
हजुर, यो त मैले दशौँ वर्ष अगाडिदेखि नै मैले बनाएर चढेको।
10 वर्ष अगाडि चाहिँ इलेक्ट्रिक बनाउनु भयो तपाईँ।
हजुर बनाएको थिएँ, हजुर बनाएको थिएँ।
नेपालमा नि इलेक्ट्रिक गाडी चाहिँ चलाउनु पर्छ, अलिकति यो धुवाँ धुलो बढी भयो भन्ने खालको कुरा आइरहेछ नि पछिल्लो अवस्था।
हजुर हजुर, पत्र पत्रिकाहरूमा पनि निस्केको थियो।
त्यो भएको हिसाबले पहिलोचोटि चाहिँ इलेक्ट्रिक गाडी चाहिँ पूर्णबहादुर आले मगरले बनायो भन्दा फरक नपर्ला होइन?
हजुर हजुर हजुर
यसलाई गाडीको रूप दिन पनि सकिन्छ होइन?
हजुर। नेपालमा भन्दा पनि मैले यो काठमाडौँ भ्यालीमा
हजुर,
सुरुमा चाहिँ म हाइलाइटमा आउँदाखेरि चाहिँ मैले पेट्रोलियम इन्जिन नै मैले 15 हजुर ट्राइसाइकलमा मैले 12 इन्चको चक्का राखेर चाहिँ मैले बनाएको थिएँ।
पेट्रोलमा बनाउनु भयो सुरुमा भनेपछि पेट्रोलमा गाह्रो हुँदो रहेछ कि इलेक्ट्रिकमा गाह्रो हुँदो रहेछ यो गुडाउनु चाहिँ?
र अनि पछि गुडाउन त उस्तै हो।
उस्तै हो।
हजुर, पेट्रोल सिस्टम धेरै हुन्छ, इलेक्ट्रिकमा चाहिँ धेरै कुदाउन मिल्दैन होइन।
यो त तुफान कुद्दो रहेछ तपाईँको त, अघि हामीले हेऱ्यौँ नि, यो त धेरै स्पिड, लगभग मोटरसाइकलको स्पिडभन्दा बढी तपाईँको कुद्दो रहेछ भनेपछि त।
हजुर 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 देख्नुभयो। हजुर हजुर, यो 70-80को हाराहारीमा 80 चाहिँ म्याक्सिमम् चाहिँ 80 नै हो।
हजुर, भनेपछि तपाईँले स्पिड चाहिँ कतिसम्म चलाउनु भएको छ यसलाई द्रुत गतिमा?
हजुर, द्रुत गतिमा मैले हाइवेमा चलाउँदाखेरि 75देखि 77, 78, 79, 80 पनि पुग्छ मेरो यो मिटरमा।
80सम्म पुग्छ।
हजुर,
भनेपछि नेपालको चाहिँ कुन कुन ठाउँ घुम्नुभयो तपाईँले यही गाडी लिएर?
यो बनाएको मेरो 3 हप्ता मात्रै भयो, भर्खरै बनाएको हो, 3 हप्ता मात्रै भएको छ।
हजुर, यो चाहिँ अरू गाडी लिएर चाहिँ हिँड्नु भएको छ तपाईँले बनाएको?
हजुर हजुर, मैले तनहुँसम्म पुगेँ, म 4 घन्टामा पुगेको थिएँ।
अरू गाडी यस्तै गाडी?
म बिस्तारै गएको थिएँ, मैले बनाएको पहिला पेट्रोलियम सिस्टमको।
यो चाहिँ पहिलोपल्ट अहिले नयाँ आविष्कार हो तपाईँको यो।
हजुर हजुर, म सामानपत्रहरू बुझ्नको लागि 4 घन्टामा गएको थिएँ, म आफ्नै गाडीमा गएको थिएँ।
ए, तपाईँलाई यो नम्बर प्लेट चाहिएन त्यहाँ हाइवेमा जानलाई भनेपछि बाटोमा
र हजुर यो हजुर यो आफ्नै हजुर मैले चलानी नम्बरहरू लगाएको थिएँ, नत्र त हजुर मैले पनि हाम्रो नेपाल सरकारलाई प्रभाव पर्ने हिसाबले चाहिँ मैले पनि काम गर्न हुन्थेन, मैले पनि, किनकि मेरो नियमभन्दा होइन।
चलान नम्बर? हजुर, नेपाल सरकारको नियम।
हजुर, नेपाल सरकारको नियमभन्दा नियम विपरीत जान हुँदैन, मैले नियमभन्दा बाहिर जान हुँदैन। हजुर
चलानी नम्बर चाहिँ कस्तो हुँदो रहेछ यसको पनि छ?
होइन, हाम्रो त्यहाँ भित्रबाट चाहिँ दर्ता चलानी नम्बर, मेरो आफ्नै व्यक्तिगत कम्प्युटर कोड, हाम्रो कम्प्युटर कोडहरू चाहिँ मैले थानकोटमा चाहिँ मैले म फलाना फलाना हुँ भनेर चाहिँ मैले राखेर चाहिँ गएको थिएँ। अनि मलाई तनहुँसम्म जाँदाखेरि मलाई
काहीँ चेकअप भएन?
भएन हजुर, मलाई सजिलैसँग गएँ। चिठी पनि थियो, म सामानपत्र बुझ्न गएको थिएँ त्यो बेलामा चिठी थियो।
लगभग अन्त्यमा छौँ सर, र तपाईँले बनाउनु भएको कार्य देखेर धेरैजना खुसी पनि हुनुहुन्छ होला। हामी पनि एकदमै रमाइलो लाग्यो तपाईँको यो देखेर होइन।
हजुर हजुर हजुर
नेपालमै इलेक्ट्रिक गाडी बनाउने सम्भावना चाहिँ यो थपिएको छ। विश्वमा त एकदमै अत्याधुनिक खालको यो ह्युन्दाईहरूको गाडी नेपालमै इलेक्ट्रिक गाडी आइसकेको छ भने, विश्वमा बनिसकेको छ भने नेपालमा पनि अब यदि चाहियो भने इलेक्ट्रिक गाडी नेपालीले नै बनाउन सकिन्छ भन्ने उदाहरण तपाईँले दिइसक्नु भएको छ।
हजुर हजुर
त्यो भएको हिसाबले यहाँ यो गाडी बनाउनका लागि चाहिँ के के सामान हाल्नु भएको छ अलिकति देखाइदिनु न हामीलाई त्यो चाहिँ।
हजुर, मैले ब्याट्री राखेको छु र थ्रोटल राखेको छु। अनि यसको कन्ट्रोलर सिस्टमहरू हुन्छ स्पिड घट बढ गर्नको लागि, र त्यो राखिएको छ।
हजुर, ब्रेक चाहिँ खुट्टामा छैन यसको?
अनि ब्रेक खुट्टामा पनि छ, खुट्टामा पनि छ।
त्यो चाहिँ हो खुट्टाको ब्रेक?
हजुर हजुर, उकालोमा लक लाउनको लागि हो र तेर्सो ओह्रालोहरूमा यसले पनि काम गर्छ।
ए हजुर, गियर हुन्छ कि हुन्न यसको?
हजुर, गियरहरू छैन हजुर यसमा।
अटो गियर हो यो त्यसो भने?
हजुर हजुर हजुर, त्यो सिस्टमले चाहिँ बनाएको छ।
यो जति बटार्यो त्यति चाहिँ स्पिड जाने, अनि त्यसपछि त्यो रोक्न पर्यो भने त अलिकति गाह्रो पर्ला नि एक्कासी रोक्नु।
हजुर हजुर, स्कुटर सिस्टम पर्दैन हजुर, आफै आफै चाहिँ कन्ट्रोल हुन्छ।
हजुर, खुट्टाको ब्रेक अलिकति देखाइदिनु न हामीलाई, त्यो खुट्टाको ब्रेक।
हजुर, यो छोडेपछि हजुर खुट्टाको ब्रेक यही हो यसमा चाहिँ।
त्यही हो, त्यो टेकेपछि चाहिँ त्यो रोकिन्छ होइन?
हजुर, यसै। हजुर हजुर
ए, त्यो सेम गाडीकै सिस्टम रहेछ त तपाईँको त, ट्राइसाइकल स्टाइलको भए पनि।
हजुर हजुर, त्यो सिस्टमले चाहिँ बनाएको छु। हजुर, त्यो सिस्टम बनाएको।
भनेपछि अब चाहिँ यो एक खालको ट्राइसाइकल गाडी जस्तै ट्राइसाइकल, इलेक्ट्रिक ट्राइसाइकल बनाउनु भएको छ, यो पनि एकदम महत्त्वपूर्ण कार्य नै हो। यो सँगसँगै तपाईँले चाहिँ अब चाहिँ के के बनाउने सोचमा हुनुहुन्छ, के के बनाउँदै हुनुहुन्छ?
सोचमा त धेरै छ अहिले, कतिपय सपनाहरू।
हजुरले नै सुरु गरिसक्नु भएको चाहिँ वा सुरु भोलि नै गर्ने खालको चाहिँ के छ
हजुर हजुर, भोलि नै गर्ने भनेको चाहिँ हाम्रो यो एउटा यो यस्तै रोबोटिक्सहरू हो, डुङ्गाहरू, एउटा नाउँ।
अलिक तत्काल? हजुर,
अनि मैले हजुर आफ्नै हिसाबले चाहिँ मैले मेरो आफ्नै घर लैजानको लागि चाहिँ मैले खेती किसान गर्नको लागि लैजान लागि चाहिँ पेट्रोल सिस्टमबाट चल्ने एउटा ट्र्याक्टर बनाउँदैछु।
ढुङ्गा पनि बनाउने सोचमा हुनुहुन्छ? ट्र्याक्टर आफैले बनाउनु लाग्नु भनेपछि केपी ओली प्रधानमन्त्रीज्यूलाई पनि तपाईँले डुङ्गा बनाएर चाहिँ तपाईँले सहयोग गर्नुहुने भयो होइन?
हजुर, सानो हजुर बनाउँदैछु हिजो। हजुर
उहाँले
हजुर, अब त्यो त अब
पानी जहाजको कुरा गर्नुहुन्छ नि बढी जसो।
बिस्तारै। हजुर, अब यस्तै हो सबै कतिपय कुराहरू है भन्दाखेरि अलिकति देशको बारेमा भन्दाखेरि पनि अब यस्तै दुःख लाग्दो कुराहरू छ।
होइन, असम्भव भन्ने त केही छैन नि सर, असम्भव केही छ त?
कतिपय कुराहरू एउटा हजुर छैन, गऱ्यो भने सकिन्छ, नसकिने होइन, त्यो पनि सकिन्छ।
हजुर, कतिपयले हेलिकप्टरहरू पनि बनाउनुहुन्छ होइन?
त्यही भएर बनाउनु भयो, मैले पनि बनाएर मैले ट्राई गरेको थिएँ, मैले पनि बनाएको पनि उडेको पनि थियो।
तपाईँले चाहिँ के छ हेलिकप्टर उडाउनु भयो भनेको थियो?
हजुर, उडेको पनि थियो, तर म यसरी चाहिँ म मिडियामा चाहिँ आइएन र अझै पनि बनाउँदैछु प्याराग्लाइडर।
कर्लेस पनि बनाउनु भएको छ तपाईँ?
हजुर, कर्लेसहरू छ। अहिले हामी यो सिफलको उकालोमा चाहिँ आएर बोलेको छौँ र मेरो बसाइ उता कपन छ, कपनबाट यहाँ मजासँग टिप्छ।
हजुर। ए भनेपछि कति किलोमिटरसम्म टिप्दो रहेछ तपाईँको कर्लेसले?
अहिलेको बनाएकोले चाहिँ हेरिबिटर पनि छ,
हजुर।
मेरो आफ्नै प्राइभेट रिपिटर छ। थानकोटसम्म चाहिँ मजाले चाहिँ बोल्न सकिन्छ अहिले।
थानकोटसम्म।
हजुर, मजाले बोल्न सकिन्छ थानकोट र उता के भन्छ अरे नागार्जुन
ए ए नागार्जुन जङ्गल।
जङ्गल डाँडामा त त्यत्तिकै टिप्नु भयो होइन, त्यही हो।
यी बाहेक चाहिँ हजुरको यो गाडीमा हामीले देखे बाहेक अन्य केही थप कुराहरू छन् हजुरले भन्नुपर्ने?
हजुर, अलिकति मैले कोही कोही सामानहरू कम्पनीकै, हजुर कम्पनीकै राखेको छु र अरू चाहिँ सबै मैले आफ्नै हिसाबले चाहिँ मैले बनाएको छु बडीहरू
के के छन् थप हामीले नदेखेको? हजुर हजुर।
सम्बन्धी र यसको ब्रेकहरू सिस्टमहरू चाहिँ म आफैले चाहिँ बनाएको छु।
त्यो ब्रेक आफैले बनाउनु भयो।
हजुर
थप त्यो के हो त्यो बिचको त्यो सफ्टवेयर बक्स जस्तो?
हजुर, यिनीहरू हजुर कन्ट्रोल बक्स हो, कन्ट्रोलर, हजुर कन्ट्रोलर बक्स हो।
ए कन्ट्रोल बक्स। ए त्यसले चाहिँ के गर्छ?
यसले चाहिँ भोल्टेजहरूलाई, यसलाई रेगुलेटर सिस्टम भन्छ, रेगुलेटरको काम गर्छ।
हजुर। भनेपछि इन्जिन चाहिँ कस्तो हुन्छ यसको इन्जिन? विशेष गरी
सबै यसैमा छ। हजुर हजुर, त्यसैमा छ।
इन्जिनै त्यति सानोमै हो?
हजुर, त्यसमा छ।
त्यो चाहिँ कहाँ बनाउनु भयो, कहाँबाट ल्याउनु भयो हजुर?
यो मैले मार्केटबाटै लिएको यो चाहिँ।
त्यतिले चाहिँ तपाईँको यसलाई घुमाउने हो?
हजुर,
के भनिन्छ त्यसलाई खास?
खास यो कन्ट्रोलर हो, कन्ट्रोलर।
गाडीको त ठुलो इन्जिन हुन्छ नि।
हजुर, त्यो सिस्टम हो, यसमा हुन्छ अनि यहाँ भित्र हुन्छ
हजुर
मोस्फेट ट्रान्जिस्टरहरू लगाइएको हुन्छ।
हजुर। त्यो उताको चाहिँ ब्याट्री हो?
हजुर, यसमा चाहिँ ब्याट्री राखेको हो।
ए
यसरी यो छोपेको कारण चाहिँ अहिले यो बर्खाको बाटोमा चाहिँ हजुर यो ब्याट्री बचाउनको लागि चाहिँ मैले कभर गरेको हो, किनकि भर्खरै चाहिँ मैले यो निर्माण गरेको कारणले गर्दाखेरि मेरो यो कामहरू सकिएको छैन र यत्तिकै चढेर हिँडिराखेको छु र यसो फुर्सदको समयमा चाहिँ बनाउँदै र चढ्दै एक दिन बनाउँदै अनि अफिस जाँदै त्यसरी चाहिँ मैले त्यो निर्माण कार्यहरू यसको सम्पन्न गर्दैछु।
पानी नपरोस् भनेर।
समय पुग्दैन, राति 3 बजे नै उठ्छु अनि उठेर चाहिँ काम गर्न लाग्छु।
3 बजे रातिबाट गर्नुहुन्छ?
हजुर, 3 बजे, कहिले 4 बजे, ढिलोमा 4:30 5 बजे उठ्छु।
भनेपछि त एकदमै इलेक्ट्रिक गाडीमा चाहिँ सामान थोरै हुने हो विशेष गरी।
हजुर
हामीले त्यो एउटै त्यो बक्सा मात्रै देख्यौँ नि।
हजुर हजुर, मैले चाहिँ हजुर अरू सबै मैले चाहिँ भित्र लुफ गरेको छु, भित्र लुकाएर राखेको छु, त्यही भएर चाहिँ देखिएको छैन अहिले। खास हेर्दाखेरि पनि केही पनि नदेखिया जस्तो छ।
हुन्छ, आम दर्शकहरूलाई जुन तपाईँले यो कार्य गर्दै हुनुहुन्छ, दर्शकहरूले पनि प्रतिक्रिया राख्नुहुन्छ होला पक्कै।
हजुर, अवश्य पनि।
नेपालमा इलेक्ट्रिक गाडी बनाएको हिसाबले तपाईँले गर्नुभएको एउटा युवा वैज्ञानिकको यो आविष्कारको हिसाबले आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
सर्वप्रथम त मेरो भिडियोलाई चाहिँ हेरेर बसिदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू, सम्पूर्ण आफ्नो मान्यजन इष्टमित्रहरूमा र म के भन्न चाहन्छु भने र यो भिडियो हाम्रो टेलिभिजन च्यानलहरू हेरेर बस्नुहुने सम्पूर्ण है हाम्रो भिडियो दर्शकवृन्दहरूलाई भिडियोहरू कस्तो लागेको छ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
दर्शक
र अन्त्यमा पनि म के भन्न चाहन्छु भने अब मैले एक त यसरी चाहिँ आफैले चाहिँ बनाएर चाहिँ देखाएको अनुसार होइन, नयाँ नयाँ पिँढीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि होइन यस्तै यस्तै इच्छाहरू जाग्छ होला र कतिपयले पनि बनाएर पनि गुडाउनु भयो होला र गुडाउँदै पनि हुनुहुन्छ होला र कति बनाउँदै प्रोसेसमा पनि हुनुहुन्छ होला। मै प्रोसेसमा छु होइन, म आफै प्रोसेसमा छु र बनाएर चाहिँ हाम्रै नेपालमै चाहिँ सस्तो मूल्यमा चाहिँ अब हाम्रै नेपाल र नेपालीहरूको
लाई
लागि मैले समय पुग्यो भने सस्तो रूपमा मैले हाम्रो नेपाल सरकारसम्म चाहिँ मैले स्वीकृति लिएर चाहिँ मैले यो कामहरू चाहिँ निर्माण गर्ने, हजुर हजुर सस्तो सहुलियत रूपमा चाहिँ बनाइदिने सोच विचारमा चाहिँ छु।
गाडी बनाएर चाहिँ बेच्ने सोचमा चाहिँ हुनुहुन्छ।
र अपाङ्ग सङ्घ संस्थाहरूलाई होइन, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई र यस्तै यस्तै उसमा उहाँहरूलाई पनि त्यही अनुसार सहुलियत रूपमा होइन उहाँहरूको आफ्नो के भनौँ अङ्ग एक ठाउँबाट हिँडेर अर्को ठाउँमा जान नसक्नुहुने र आफ्नो अङ्गहरू नचल्ने, आवजावत गर्न नसक्ने एक ठाउँबाट अर्को ठाउँमा उहाँहरूको लागि पनि होइन अझ सोही अनुसार चाहिँ फ्यासिलिटी दिएर चाहिँ होइन हामीले बनाउने विचारमा चाहिँ हजुर म अपाङ्ग मैत्री सवारी साधन चाहिँ बनाएर चाहिँ
आवत जावत गर्नका लागि अपाङ्ग मैत्री चाहिँ बनाउने सोचमा हुनुहुन्छ, अटो गुड्ने खालको होइन?
हजुर हजुर त्यो सिस्टममा चाहिँ बनाउने विचार छ मेरो। हजुर हजुर हुन्छ, हस्।
हस्, धेरै धेरै धन्यवाद दाइलाई, सरलाई।